अहिले चाहिँ हामी जान लागेको भनेको ठ्याक्कै यहाँनिर हो, यहाँ यो कुहिरो लागेको ठाउँमा। ओ my God, यो बाटो त टोटल अफरोड छ। कालु पाण्डेको टाउको गाडिएको ठाउँ अरे।
वीरगति प्राप्त गर्यो भने चाहिँ मेरो टाउकोले चाहिँ गोर्खादेखि नै स्थानमा चाहिँ लगेर गाडियोस् भन्ने उहाँको इच्छा रहेछ।
हजुर, हाम्रो चाहिँ भगवान् इन्द्र खै,
ए यहाँ पनि के छ नि, यहाँ पनि
ए भगवान् इन्द्र त हुनुहुन्छ।
एउटा
सर यहाँ पहिलोचोटि कहिले आउनुभएको?
म त कति वर्षमा म 1 क्लासमा थिएँ होइन, 1 क्लासमा उहाँदेखि हिँड्दै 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 दुःख गरेर 2 घन्टा लाएर यहाँनिर आएको।
नहान्न, कति वर्ष? हजुर,
अनि मलाई चाहिँ मेरो दाइले चाहिँ समातेर त पुच्चे भएर यहाँ आउँछस्, यत्रो यस्तो हेर्न आउने भनेर पिट्दै लानुभएको थियो घर।
प्लेन क्रास। अहिले चाहिँ हामी जान लागेको भनेको ठ्याक्कै यहाँनिर हो, यहाँ यो कुहिरो लागेको ठाउँमा। माथि जान्छ, म यहाँबाट उहाँ आएपछि अब म यताको भिडियो बनाउँछु। यो कुहिरो लागेको ठाउँमा जान लागेको हामी चाहिँ। अब यहाँ चाहिँ भ्यू यस्तो छ है। यहाँ चाहिँ हाम्रो मन्दिर कति मजाको मन्दिर रहेछ। यहाँ चाहिँ हाम्रो कुमार सर हुनुहुन्छ है, ह्यान्डसम भएर आउनुभयो आज उज्जवल दाई। हाम्रो चाहिँ यहाँ नैकापमा ठ्याक्कै बुढी नीलकण्ठको विष्णु भगवान्को मन्दिर जस्तै देखेँ क्या मैले यहाँ। ठिक छ दाइ, ठिक छ। हजुर, यो त लास्टै रहेछ त यस्तो त। ओ my God, यो बाटो त टोटल अफरोड छ। ठोकियो।
हामी चाहिँ अब यो बिन्दबासिनी मन्दिर नगइकन स्विजरल्यान्ड पार्कतिर लागिरहेछौँ।
हजुर,
आज एकदम मौसमले नै यस्तो राम्रो साथ दिएको थियो, बिहानभरि पानी परिरहेको थियो है।
अहिले चाहिँ मौसम खुलेछ।
अहिले चाहिँ मौसम खुलेर मस्तले चिसो कुल बेलामा हामी हिँडिरहेछौँ।
हजुर,
ट्याक्क साथीहरूले हिजो बेलुका मैले यसो प्लान गरौँ न भनेर कुरा गरेको, सबैले हुन्छ हुन्छ भनेर साथ दिइहाल्यो। अनि कस्तो रमाइलो भइरहेछ है।
हजुर, हाम्रो चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको यहाँ चाहिँ तल छ यतापट्टि, अनि यो चाहिँ हाम्रो उता भ्यालीतिर छिर्ने बाटो यहीँ।
टनेल निस्किने बाटो। ओ म्याडमजी के गर्दै हो?
हामी चाहिँ अहिले कालु पाण्डे पार्कमा आएको छौँ। यहाँ चाहिँ हाम्रो कालु पाण्डेको टाउको गाडिएको ठाउँ अरे, टाउको पुरा गोर्खा देखिने गरी एकदम एकदम विस्तृतमा चाहिँ हाम्रो सरले भन्नुहुन्छ।
ए ल अब यहाँ अलिकति त यहाँ लेखी पनि छ रहेछ होइन।
योद्धा काजी कालु पाण्डे
अमर योद्धा काजी,
यस पवित्र स्थानमा।
यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपाल एकीकरण गर्ने क्रममा चाहिँ किर्तिपुरमा लगभग लगभग 3 चोटिसम्म युद्ध गर्न आउनुभयो होइन।
कालु पाण्डेको पार्थिव शरीर।
त्यतिखेर चाहिँ हाम्रो यो वीर योद्धा काजी कालु पाण्डे चाहिँ उहाँ चाहिँ सेनापति हुनुहुन्थ्यो, सबैभन्दा ठुलो सेनापति हुनुहुन्थ्यो।
हजुर
अनि उहाँ चाहिँ त्यहाँ त्यो युद्ध गर्न आउने क्रममा चाहिँ उहाँले चाहिँ वीरगति प्राप्त गर्नुभयो।
हजुर
र काजी कालु पाण्डेको इच्छा चाहिँ के थियो भनेदेखि यदि म मेरो चाहिँ कहीँ गरी वीरगति प्राप्त गरेँ भने चाहिँ मेरो टाउकोले चाहिँ गोर्खादेखि नै स्थानमा चाहिँ लगेर गाडियोस् भन्ने उहाँको इच्छा रहेछ।
हजुर,
अनि त्यही इच्छा पुरा गर्नलाई चाहिँ उहाँको टाउकोलाई ल्याएर यहाँ गाडिएर गोर्खादेखि नै स्थानमा भनेको चाहिँ सबैभन्दा हाइट भनेको यो ठाउँ रहेछ, यहाँबाट चाहिँ गोर्खा देखिने रहेछ, त्यही भएर उहाँको टाउको यहाँ ल्याएर गाडिएको हो होइन।
गोर्खा देखिने गरी। गोर्खा चाहिँ हाम्रो यता भयो। हजुर, ठ्याक्कै हाम्रो उहाँको टाउको चाहिँ यहाँ गाडी हो। उहाँ चाहिँ हाम्रो ठ्याक्कै कालु पाण्डेको हाम्रो शालिग छ। अनि यता चाहिँ फोटोहरू पनि राखेको रहेछ, चाहिँ टावर रहेछ।
भनेपछि पृथ्वीनारायण शाह चाहिँ यो ठाउँमा चाहिँ निरन्तर आइरहनु हुने ठाउँ रहेछ कि होइन, नत्र यहाँबाट गोर्खा देखिन्छ भनेर त्यतिखेर कसरी थाहा भयो पृथ्वीनारायण शाहलाई?
त्यसो भए एकदम
भनेपछि यो ऐतिहासिक प्लेस हो भनेर भन्न सकियो है।
भनेपछि लगभग 300 वर्षपछि हामी पनि यहाँ आइयो। हामी यहाँ छौँ।
हामी यहीँ छौँ पोइन्टमा,
यहाँ चाहिँ भ्यू पोइन्टहरू छ यी अरू अरू यहाँ देखिँदो रहेछ। उहाँको शालिग बनाएको छ।
उहाँको शालिग छ।
उहाँको जन्ममिति विक्रम सम्वत 1770 देखि 1814मा चाहिँ उहाँको मृत्यु भएको।
एकैछिनमा अब यहाँ भ्यू माथि पुरै कुहिरो आइसक्यो, एकै ढाकिसक्यो। हामी चाहिँ माथि जान लागेको छौँ अब।
कुमार दाइ
हजुर,
बल्ल 5 बजेको छ, कुहिरो चाहिँ यस्तो लागेको छ कि रात परिसक्यो जस्तो। यहीँको कालु पाण्डे थाकियो यार, कालु पाण्डे पार्क पनि देखिएन यहाँ। टावरमा आएछौँ हामी, टावरबाट कालु पाण्डे पार्कै देखिएन, त्यस्तो कुहिरो लागिरहेको छ। मलाई के फिल भइरहेको थाहा, यो जनवरी फेब्रुअरीमा अब त झन् यो पुरै ढाकिसक्यो माथि। अब टावर चढेर आएको झन् अब टावरै ढाकिसक्यो। यहीँ कालु पाण्डे पार्कै देखिएन, तर बाटो चाहिँ हिलो रहेछ यहाँ। यता चाहिँ खेती सेती रहेछ। भ्यू चाहिँ बहुत मजा आयो यहाँ आएर। कालु पाण्डे, काजी कालु पाण्डे पार्क समाधि। हामी चाहिँ कालु पाण्डे डाँडा घुमेर भ्याइसक्यौँ। अब चाहिँ हामी उता हेभन डाँडा जान लाग्यौँ। यहाँको भ्यू चाहिँ कस्तो छ भने चाहिँ एकैछिन कुहिरो आइरहेको, एकैछिन गइरहेको के। भर्खरै घाम लागिरहेको थियो, अब यता कुहिरो आइरहेको गइरहेको। उता चाहिँ हाम्रो क्या मजाको झन्डा रहेछ कि। अब के भएछ भने चाहिँ जाडो महिनामा जस्तो फिल भइरहेको, अब जेठको महिनामा असारको महिनामा आउँदा नि यहाँ जाडो महिना जस्तो फिल भइरहेको। टक्क माथि पिकमा आउने बित्तिकै कस्तो जाडो भयो जस्तो फिल भएको के। अब चाहिँ हामी फर्किन लाग्छौँ। ल अब चाहिँ हामी अबको यात्रा चाहिँ हेभन डाँडा, हामी चाहिँ अब हेभन डाँडा गइरहेको छौँ अब।
अबको यात्रा कहाँसम्म?
ल धन्यवाद हाम्रो क्यामेराम्यानज्यूलाई।
मनकामना मन्दिर हो होइन। यो चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यहाँ लडाइँ गर्न आउँदाखेरि चाहिँ के भयो भनेदेखि अब मनकामना चाहिँ एकदमै मान्ने गोर्खाका हुनुभयो हाम्रो पृथ्वीनारायण शाह चाहिँ होइन, मनकामना धेरै मान्ने। अब यहाँ पनि विजय हासिल गर्न सकिन्छ भनेर पृथ्वीनारायण शाहले यहाँ मनकामना मन्दिर, फेरि यहाँबाट मनकामना नै देख्ने ठाउँ पनि भएको भएर यहीँ नै मनकामना मन्दिर स्थापना गरेर यहाँ थपना गरेर चाहिँ पूजाआजा गरेर 3 चोटिसम्म लडाइँ गरिसकेपछि बल्ल विजय प्राप्त गर्नुभएको थियो।
हामी चाहिँ अब इन्द्रदह घुम्न जान गइरहेको छौँ। पहिला चाहिँ हामी कालु पाण्डे गएर आयौँ, अब चाहिँ इन्द्रदह जान लाग्यो हामी चाहिँ। अब
त्यस्तो है।
हाम्रो चाहिँ यति हो टिम। हामी चाहिँ कतिजना छौँ? 3 7जना। हामी चाहिँ टोटल 7जना भएर आएको छौँ। हामी चाहिँ
What for next team? अब हाम्रो प्रकाश दाइ पनि नेक्स्ट टिममा
नेक्स्ट टिममा जोइन हुनुभएको छ, आजबाट जोइन हुनुहुन्छ हाम्रो दाइ चाहिँ।
भएको छ। त्यहाँ चाहिँ फेरि जोइन हुनु चाहिँ 1500 रुपियाँको शुल्क
1500 के भन्छ क्युआरमा हाल्नु होला। हामी चाहिँ अब यहाँ चाहिँ इन्द्रदह छ है।
चाहिँ
इन्द्रदह त छ तर पानी चाहिँ सुकेको जस्तो छ।
बासुकी
हाम्रो चाहिँ भगवान् इन्द्र खै,
बासुकी
ए यहाँ पनि के छ नि, यहाँ पनि
ए भगवान् इन्द्र यता हुनुहुन्छ, हाम्रो इन्द्र दा यता हुनुहुन्छ, भगवान् इन्द्र उता।
एउटा यहाँ
यहाँ चाहिँ हाम्रो मन्दिर रहेछ, म चाहिँ उहाँको दर्शन गरिराखेको छु। अर्को पनि हाम्रो इन्द्र भगवान्कै हो साझासम्म बुझेको त छैन। अब म चाहिँ उतापट्टि जान्छु है अब।
मसँग हिजो मन्दिर
काफ्ले भाइ, यहाँ त पहिला त साँच्चीकै नै पानी उत्पादन हुने हो नि त।
हजुर दाइ। ए पहिला यहाँ आफै पानी उत्पादन हुन्थ्यो, निस्किन्थ्यो?
नभए यहाँ उम्रिने पानी।
ए मतलब पानी आफै निस्किन्थ्यो। ए के अरे सुर्खेतमा बुलबुले ताल छ, त्यसो भए आफै पानी निस्किन्छ, त्यस्तै होला त्यो पनि। पहिला पानी आफै निस्किन्थ्यो, अहिले चाहिँ पानी छैन, पानी नै पुरै सुकेको छ। हाम्रो चाहिँ यहाँ 7वटा टाउको भएको नाग, यहाँ चाहिँ हाम्रो पूजा गर्ने सबै यहाँ इन्द्र जात्रा है के म मतलब यस्तै केही जात्रा भएको बेला चाहिँ एकदम मान्छेहरू आउनुहुन्छ अरे। अहिले चाहिँ खाली खाली नै छ यता। उता चाहिँ कालु पाण्डेमा चाहिँ टन्नै थियो, यहाँ चाहिँ पानी सुकेको छ पुरै। यता चाहिँ पानी खाने रहेछ, यो के भन्छ हिटी, हिटी पुरै पानी आएन सायद। अहिले चाहिँ पानी ट्याङ्की बनाउने बनाएर छन् क्या अहिले। यो चाहिँ हाम्रो यताको पुरै ओभरभ्यू हो यो चाहिँ यहाँको। घन्टी अब यहाँ चाहिँ हाम्रो घन्टी छ, घन्टी बजाउन गइरहेको छु म। सर यहाँ पहिलोचोटि कहिले आउनुभएको?
म त कति वर्षमा 1 क्लासमा आएको।
नआउनु न, कति वर्षमा आउनुभएको?
म 1 क्लासमा यहाँ प्लेन एक्सिडेन्ट भएको थियो एकचोटि 2058-59 साल, अझ होइन, अझ अगाडि हो, 51 52 53 54 55मा यही साइडमा हो।
1 क्लासमा? हजुर। 59मा स्विजरल्यान्डको? ए
यहाँ माथि टावर, यही टावरमा हानेको हो।
ए
यहाँ एउटा एनटिसीको ठुलो टावर थियो होइन।
हजुर
हामी चाहिँ यहाँ स्कुलमा थियौँ, मङ्गलदय स्कुलमा पढ्यौँ म होइन, 1 क्लासमा।
हजुर
अनि त्यसपछि त्यो प्लेनले हानेको आवाज सुनेर सब टिचरहरूले ल स्कुल बिदा भनेर पठाइदिनु भएको थियो।
हजुर
म 1 क्लासमा थिएँ होइन। 1 क्लासमा उहाँदेखि हिँड्दै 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 दुःख गरेर 2 घन्टा लाएर यहाँनिर आएको।
हजुर।
अनि मलाई चाहिँ मेरो दाइले चाहिँ समातेर त फुच्चे भएर यहाँ आउँछस्, यत्रो यस्तो हेर्न आउने भनेर पिट्दै लानुभएको थियो घर।
प्लेन क्रास भएको देख्नुभयो कि नै?
वहीँबाट देखेको नि, वहीँबाट ड्याममै प्लेनले चाहिँ त्यो उसमा हानेर
ए पुरै।
टावरमा।
प्लेनको आधी पखेटा त्यहाँ झुन्डिरहेको थियो, बाँकी चाहिँ छरिएर उता परपट्टि गएको थियो क्या।
हजुर। ए त्यही स्विजरल्यान्ड,
स्विजरल्यान्ड पार्कको साइडपट्टि छरिएको थियो क्या।
ए त्यही भएर स्विजरल्यान्ड पार्क भनेर राखेको नाउँ।
पार्क भने चाहिँ परै गएको हो, पार्कमा छरिया चाहिँ होइन कि यही यो टावरको पछाडिपट्टि साइडमा चाहिँ छरिएको थियो क्या।
ए मतलब यही ठाउँमा मात्रै। ए अब यो हाम्रो पहिला चाहिँ हजुरहरू सानो हुँदाखेरि यहाँ पानी चाहिँ आइरहन्थ्यो उता हेर्दा।
पानी यो टक्क तिलपिल पुरै भरिन्थ्यो यहाँ होइन।
हजुर
यसको मुहान चाहिँ यहीँ नै थियो। अब यो अहिले पानी सुक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ भने यो हाम्रो जुन तलको पेदहरूमा चाहिँ जुन बोरिङहरू गरियो, अब अहिले सुरुङ मार्गहरू खनियो होइन, त्यसले चाहिँ गर्दा चाहिँ मेन पानीको सोर्सहरू चाहिँ सुक्दै गइरहेको कि।
हजुर हजुर हजुर
त्यसले अब मान्छेको बस्तीहरू पनि धेरै माथि डाँडाभन्दा पनि तलतिर भयो होइन।
हजुर।
अब यस्तो पोखरीहरू चाहिँ खास ठाउँ ठाउँमा भइरहनुपर्छ कि पानीको मुहानहरू नसुक्नलाई चाहिँ। त्यसले गर्दा चाहिँ पानीको सोर्स मुहानहरू नसुक्ने हो। अब अहिले त्यस्तो कुराहरू सबै फाँडिए। यो मान्छेले आफ्नो व्यक्तिगत प्रयोजन अथवा अरू अन्य प्रयोजनका लागि चाहिँ यस्ता चिजहरू सबै बिगार्दै गयो नि त, त्यसले गर्दा चाहिँ मुहानहरू सुक्दै गयो क्या।
तल पुरै सिमेन्ट गरिदिए जस्तो नि, तल पनि फरस गरिदिए जस्तो नि पुरै यस्तै।
पहिला चाहिँ अब यो थिएन यस्तो होइन, यो चाहिँ अहिले चाहिँ अब पहिला त हिलो हो यो,
पानी आउन बन्द गरेपछि पानी आउन बन्द गरेपछि चाहिँ यो गरिदिएर रहेछ क्या, यो यस्तो प्लास्टर गरिदिए जस्तो हो।
त्यही भएर नि हो।
यस्तै चाहिँ हाम्रो उहाँ सुर्खेतमा छ कि बुलबुले ताल भन्ने छ, अनि त्यहाँबाट चाहिँ पानी आइरहन्छ कि, अनि उता उस्तै हिटी टाइपको बनाएन, अनि नुहाउन मिल्छ कि, न्यानो पानी आइरहन्छ कि त्यहाँनिर।
हो, यो चाहिँ अहिले प्लास्टिक हजुर। अब यस्तो कङ्क्रिट बनाइदिइसकेपछि चाहिँ यो पानीको आउने सोर्स चाहिँ सुक्दै पनि जान्छ कि, यस्तो बनाउनु चाहिँ खास नहुने हो।
यो कङ्क्रिट बनाएपछि चाहिँ अनि पानी आउनै बन्द भयो। जस्तो हिलै भयो भने त आइरहन्थ्यो। अब त्यहाँ बिचबाट
पानी आउने चाहिँ यहाँबाट आउने,
अनि होइन यतातिर मुहान थियो कि बग्दै आइरहेको हुन्थ्यो, यो रुखतिर यस्तै साइडमा चाहिँ मुहान थियो कि यता, त्यो भागमा चाहिँ मुहान थियो पहिला।
आउँथ्यो। ए ऊ त्यो भागमा उतापट्टि। ए
नेपालीले चर्च के के गर्छ थाहा छैन।
यहाँ चाहिँ हाम्रो पानीको कसले खोल्ने हो यो पानीको मुहान बनाएको रहेछ। पानी चाहिँ कताबाट आहा पानी, यो चाहिँ ट्याङ्कीबाट आएको पानी जस्तो हो यो चाहिँ। म चाहिँ अब यहाँको पानी खान गइरहेको छु।
कति मिठो पानी।
काफले धान सुक्यो राफले पकाउँछ काफले।
पानी चाहिँ एकदम मिठो छ। अरू कसैले खाने पानी यहाँको?
काफ्रीले पानी मिठो रहेछ।
अँ खानु राम्रो हो,
राम्रो छ।
किन ढल्यो भने म त ढल्छु भनेर क्या, अरूलाई पनि खाऊ भनेको।
मर्नुहुन्न, त्यति टाढा मर्नुहुन्न। मेन सोर्स भनेको चाहिँ पानीको यही नै रहेछ। यहाँ चाहिँ अब यस्तो खाल्टो भयो कि खाल्टो छ, अनि यो चाहिँ खै के आउने थियो होला, पछि सुकेपछि चाहिँ यो यसलाई प्रिजर्भ गर्नको लागि चाहिँ हजुर यो रुखतिरबाट आउँथ्यो अरे कि पहिला चाहिँ, अनि पानी आउन बन्द भएपछि चाहिँ सायद यसलाई प्रिजर्भ गर्नको लागि चाहिँ यस्तै लगाइदिएको होला कि।
हो त्यो रुखमुनि
पहिला चाहिँ यहाँबाट पानी आएर अनि यो भागबाट उता भरिएर चाहिँ उतातिर जान्थ्यो होला, केही थियो होला नि त्यस्तै।
भरिएर।
हामी चाहिँ अब जान लाग्थ्यौँ, पानी पऱ्यो, पानी परेर यहाँ बसेको। यहाँ चाहिँ अब नास्ता खान लगाइराखेको छौँ। यस्तो चिसो छ यहाँ, जाडो भइरहेको थियो। हामी भिजेको थियौँ, धन्न मैले ज्याकेट लिएर आएको थिएँ, यो त भिज्यो पुरै। सर र म भिज्यौँ, हामी सबै भिज्यौँ जस्तो। आधा आधा चाहिँ यहीँ लुक्नु भयो, यहीँ बसेर हामीले के गर्नुभयो, आउनु भन्नुभयो, हामी पानी पानी त्यो जङ्गलको बाटोमा गएर भिजी भिजी फेरि फर्केर आएको। पुरै कुहिरो ढाक्यो कि हामी यस्तो लाग्यो कि कुनै विन्टर सिजन जाडो महिना जस्तो भइरहेको थियो, तर यो असारको महिना हो। यहाँ यति माथि हामी पुरै कुहिरो ढाक्थ्यो। लास्ट जाडो भएको छ, जाडो त अब के भन्ने, अब पुरै ढाक्यो कि कुहिरोले। अब हामी चाहिँ उता नि नाच भइरहेको, हामी यस्तो उता छ पुरै नाच भइरहेको, हामी चाहिँ के भन्ने जाडो भइरहेको। ल गाइस सबैले त हेर्नु त एकचोटि। हेलो हाई, हो हामी त। हेलो, जाडो कति भयो त? एकदम रमाइलो।
पुरै रोजेको छ, एकदम जाडो भएको छ मलाई चाहिँ।
हेर्नु न पुरा पानी होइन नि, उसले गर्दा जाडो नै होइन।
तपाईँको हात नि कामिरहेछ। ओके बाई। बढिया बढिया।
बढिया एकदम। फेरि लिनै आउँदैन क्या मलाई।
अगाडि। त्यो अघि राम्रो आयो। स्टेडी बस्छ है।
क्या दामी, अब त टक पनि छैन।
अँ खतरा छ।
बबाल देखेको छ, बबाल।